Welcome छ है मेरो युट्युब च्यानल ट्युसन मुक्ता नेपाल। र आज हामी गर्दैछौँ रिडक्सन फर्मुला। अब तपाईँ इन्जिनियरिङको हुनुहुन्छ भने पनि ठिकै छ, नभए BSc BA BE BEd first year है। यो चाहिँ हाम्रो पार्ट 1 हुनेछ है। र आज हामी यो छवटाको रिडक्सन फर्मुला गर्छौँ। रिडक्सन एन्ड बिटागामा भन्ने च्याप्टर छ नि एउटा, त्यसैको हो यो हामीहरूको। ल पहिला यसलाई मेटाम, सब्सक्राइबहरू गर्नुभएको छैन भने गरिहाल्नुहोस् फटाफट है, ठिकै छ। अब यति भन्दै हामी सुरु गर्छौँ 1 नम्बरबाट। र त्योभन्दा अगाडि एकचोटि क्यामेरा क्वालिटी कतिको छ म हेर्न चाहन्छु। एकदम बबाल छ। ल 1 नम्बरबाटै थाल्दा राम्रो होला सायद। 1 नम्बर साइन nx dx छ, यसलाई हामी साइन nx dx late गर्नुपर्छ। लेट जस्तै के हुन्छ भने यो 1 नम्बर 2 नम्बर है, 3 नम्बर 4 नम्बर 5 नम्बर 6 नम्बर भनेको जोडी जोडी, मतलब 1 र 2 गर्ने सेम तरिका, 3 र 4 गर्ने सेम तरिका, 5 र 6 गर्ने सेम तरिका। र त्यसमा पनि 1 2 र यो 5 र 6 गर्ने सेम तरिका हुन्छ, 3 र 4 नम्बर गर्ने डिफ्रेन्ट तरिका हुन्छ। ल लेट आइएन भनेर लेट गर्नुपर्छ। दिएको क्वेसनले साइन nx dx मजाले बुझेर गर्छौँ हामी। यो dx हो, यसलाई मैले आइएन, एन भनेको आईको मुनि छ है त, यसरी लेट गरेँ। अब यसलाई हामीले थोरै के गर्नुपर्छ भने IN equal to sine पावरमा n minus 1 x into sine x dx गरिदिन्छु म। यो यदि यसको पावर केही छैन भने 1 छ, यो र यो मल्टिप्लाई हुँदा पावर प्लस हुन्छ र माइनस 1 प्लस 1 काटिन्छ, सेम क्वेसन आउँछ। यसको चाहिँ के लेख्न बिर्सेँ भने इन्टिग्रेसन साइन हान्न, इन्टिग्रेसन साइन। ल अब हामीलाई के फर्मुला थाहा हुनुपर्छ भने जस्तै इन्टिग्रेसन युभी को फर्मुला के हुन्छ त्यो कुरा थाहा पाउन अति आवश्यक छ। युभी छ भने यु जस्ताको त्यस्तै इन्टिग्रेसन अफ भी माइनस फेरि एउटा ठुलो इन्टिग्रेसन बिग ब्राकेट you को डेरिभेटिभ हुन्छ du by dx अथवा ठिकै छ, फेरि इन्टिग्रेसन अफ भी को टर्म भी, ल यसकै टर्ममा गरिदिउँ यसलाई पनि, र होल यो अब यो इन्टिग्रेसनको dx छ यहाँ बाहिर है, युभी को इन्टिग्रेसनको फर्मुला यो हुन्छ। आउँछ भने ठिकै छ, आउँदैन भने हेरौँ। अब कुन यु कुन भी हुन्छ भन्दाखेरि सधैँ पहिलो टर्म you दोस्रो टर्म भी हुन्छ। यहाँबाट लेख्नु नअट्न सक्छ। आइएन इक्वल टु के रे फर्मुला you जस्ताको त्यस्तै, मतलब यो टर्म you जस्ताको त्यस्तै sine n minus 1 x integration of v, मतलब यो टर्मको integration sine x dx minus integration फेरि यु को डेरिभेटिभ, मतलब यसको derivative d sine n minus 1 x अपनमा dx, यहाँ बिग ब्राकेट पनि छ। त्यसपछि फेरि इन्टिग्रेसन अफ भी मतलब साइन एक्सको इन्टिग्रेसन साइन एक्सको इन्टिग्रेसन र बिग ब्राकेट क्लोज फेरि त्यसको इन्टिग्रेसन dx। ल अब यो फर्मुला मेटाइन्छ है। यो फर्मुला चाहिँ हामीलाई 1 2 र 5 र 6 गर्दाखेरि यही फर्मुलाको आवश्यक छ। अब यसलाई IN sine n minus 1 x, sine एक्सको integration के हुन्छ हाम्रो माइनस कस एक्स, साइन एक्सको इन्टिग्रेसन हो माइनस कस एक्स माइनस यो इन्टिग्रेसन। अब sine n minus 1 x जस्तै ए को पावर 5 हुँदाखेरि के हुन्छ त्यसको हामीहरूको डेरिभेटिभ भन्दाखेरि पावर जे छ त्यो अगाडि आउँछ र पावरमा 1 गर्छ, 5 माइनस 1 हुन्छ है। त्यस्तै यसको पावरमा के छ हाम्रो n minus 1 छ र पावरमा 1 गर्दाखेरि साइन n minus 1 भइहाल्यो है पावर। अब यसमा माइनस 1 गर्छ, 5मा 1 घटाए जस्तै n minus 1मा 1 घटाउ। तर हामीले के कुराको ध्यान राख्नुपर्छ यसमा भने च्यान रुल भन्दा काहीँ सुनेको छ भने यो चाहिँ हामीले साइन n minus 1 को डेरिभेटिभ गऱ्यौँ। अब हामीले साइन एक्सको पनि डेरिभेटिभ गर्नुपर्छ है, यसमा च्यान रुल लाग्छ। अब धेरै कुरा नभनौँ।
Sine x को डेरिभेटिभ के हो त हामीहरूको? cos x हुन जान्छ। सुरुमा n minus 1 को डेरिभेटिभ गऱ्यौँ, त्यसपछि sin x को डेरिभेटिभ गऱ्यौँ। यसलाई चेन रुल पनि भन्छ अथवा डाइरेक्ट यत्तिकै बुझ्दा पनि भयो। अब integration of sine x dx, integration of sine x भनेको हाम्रो के हुन्छ त? Into minus cos x. Sine x को इन्टिग्रेसन भनेको माइनस cos x हो, डेरिभेटिभ भनेको cos x मात्रै हो। यो इन्टिग्रेसन हो, त्यही भएर माइनस आयो। अब बिग ब्राकेट अनि फेरि यो इन्टिग्रेसनको dx, यसलाई यहाँ बिग ब्राकेट गर्न बिर्सेछु। ल dx है, झुक्नु होला नि फेरि 5 6 नम्बर हो यो, ध्यान 100% यता हुनु पऱ्यो है, फोन चलाउँदै पढ्नु हुँदैन। मेन कुरो भनेको आइएन इक्वल टु यो माइनस cos x लाई अगाडि लेखिदिउँ, माइनस cos x यो is equal to अनि sin n minus 1 x छँदैछ। त्यसपछि यो माइनस इन्टु माइनस हाम्रो प्लस जान्छ, minus minus plus, n minus 1 लाई पनि म अगाडि लेखिदिन्छु यसरी, integration sine n minus 1 minus 1 भनेको माइनस 2, यहाँ यक्स छुटेछ, सरी त्यसको लागि x into cos x into cos x भनेको cos square x, cos square x है। यो माइनस कहाँ गयो त? माइनस माइनस प्लस हुन गयो। IN equal to minus cos x into sin n minus 1 x अनि plus n minus 1 integration है, ल sin n minus 2 x into cos square x को फर्मुला के हो हामीहरूको? 1 minus sin square x plus cos square x भनेको 1 हुन्छ, भनेपछि cos square x भनेको 1 माइनस sin square x हुन चाहिँ गयो। हामीले जस्ट cos square x को फर्मुला पुट गर्यौँ। अब म यहाँ हल्का मेटाउँछु है, ल ध्यान दिएर हेरौँ, स्पेस धेर छैन त्यही भएर मेटाउनु जरुरी छ। यति सरसफाइ अभियान भएपछि यसलाई पनि मेटाउँदा केही फरक चाहिँ परेन है। ल नोट पनि हजुरहरू सँगसँगै गर्नुहोला, हेरेर मात्रै त आउँदैन। IN equal to minus cos x sin n minus 1 x dx त छैन, x plus n minus 1। अब यो sin n minus 2 x लाई 1 ले मल्टिप्लाई गर्ने, माइनस फेरि यसलाई पनि मल्टिप्लाई गर्ने, सिम्पल मल्टिप्लाई रुल लाग्छ। ल इन्टिग्रेसन बिग ब्राकेट हाल्यौँ, यसलाई पनि मेटाउँ, डिस्टर्ब भएन। sin n minus 2 x 1 छ हाम्रो हुन्छ sin n minus 2 x अनि माइनस, अब यो sin n minus 2 x into sin square x गर्दा यो माइनस 2 प्लस 2 पावरको त क्यान्सल हुन्छ, के मात्र बाँकी रहन्छ? sin n x मात्र बाँकी रहन्छ। यो माइनस 2 र प्लस 2 मल्टिप्लाईमा त पावर एड हुन्छ र यो माइनस 2 प्लस 2 हामीहरूको गयो भनेपछि यहाँ हामीहरूको रह्यो sin n x मात्र रहन्छ र dx त हाम्रो छँदैछ। IN equal to minus cos x sin n minus 1 x plus, अब यहाँबाट हाम्रो इन्टिग्रेसन सेपरेट हान्नुपर्छ, n minus 1 integration sin n minus 2 x हैन, plus minus minus n minus 1 त दुईटैको हो, त्यही भएर n minus 1 पनि हाम्रो सेपरेट हुन्छ, n minus 1। अब यहाँ हल्का मेरो ठाउँ नपुग्ला जस्तो भएको कारणले म 5 र 6 भनेर लेखाएको छ, यसलाई अहिले मेटाउँछु। ल अब यो sin n x रह्यो यहाँ, sin पावरमा n x dx यति भएपछि अब हाम्रो छ IN equal to minus cos x sin n minus 1 x plus, यो माइनस हो। ध्यान दिनुपर्ने कुरा के छ अब थाहा हुन्छ। जस्तै क्वेसनलाई मैले आइएन भनेको sin n x dx छ है। अब यदि आइएन माइनस 2 हुन्छ, sin n minus 2 x dx भयो भने चाहिँ यो n हो। sin nx dx लाई sin nx dx भनेको हाम्रो आइएन छ, त्यसै गरी यहाँ sin n minus 2 x dx पनि हुन्छ सेपरेट गर्दाखेरि। डिएक्स चाहिँ मैले लेख्न छु यसमा। ल, sine n minus two x dx भनेको चाहिँ के हुन्छ हाम्रो आइएन माइनस टू, यो टू हुन जान्छ। साइन एनएक्स डिएक्स भनेको आइएन हुन्छ, sine n minus two x dx भनेको चाहिँ आइएन माइनस टू हुन्छ, एन माइनस वान। र यो हाम्रो इन्टिग्रेसन पनि यहाँ छ। ल, यो यति टर्म भनेको हाम्रो के हुने रहेछ त I n minus two, I n minus two मुनि नै हुन्छ माइनस एन माइनस वान। अब यो integration sine nx dx, integration sine nx dx भनेको त हाम्रो आइएनै छ, क्वेसनै हो है, आइएन। र यति टर्मलाई म यहाँ यतापट्टि ल्याउँछु, यतापट्टि ल्याउँदा I n plus n minus one I n हुन जान्छ equal to minus cos x sine n minus one x plus n minus one I n minus two. अब यो मल्टिप्लाई गरिदिउँ, I n plus I n into n भनेको n I n minus one into I n भनेको I n equal to minus cos x into sine n minus one x plus n minus one I n minus two हुन गयो। र हाम्रो यहाँ प्लस आइएन र minus I n cancel, plus I n र माइनस आइएन क्यान्सल। हामीलाई चाहिएको त आइएन मात्र हो, किनकि आइएन भनेको हाम्रो क्वेसन हो, त्यही भएर यो एनले चाहिँ लगेर सबलाई डिभाइड हानिदिनुपर्छ। ल, I n equal to minus cos x sine n minus one x divide by n plus, यसलाई पनि डिभाइड हुन्छ है, n minus one divide by n I n minus two. यो चाहिँ हामीहरूको साइन एक्स डिएक्सको रिडक्सन फर्मुला हुन गयो। अब therefore reduction formula of sine nx dx equal to यो भनेर लेख्न सक्नुहुन्छ। र यो भन्दै म एकचोटि क्यामेरा हेरिहाल्छु, रेकर्ड हुँदैछ है। ल, अब म जान्छु नेक्स्ट क्वेसन कस एनएक्स डिएक्सको रिडक्सनमा है। ल ठिक छ, ल यति गरियो होइन। अब म गर्छु कसको, सबै मैलो मैलो देख्यो क्या हो, केही छैन, no problem. Let's start question number 2, cos n x dx, same method, let I n equal to cos n x dx, here is integration sign, and let's I n equal to integration cos n minus 1 x into cos x dx. ल, same process, same step, same method है। U V, सुरुको यु दोस्रो भी, सबै क्वेसनमा यु जस्ताको त्यस्तै, इन्टिग्रेसन अफ भी भनेको cos x dx minus ठुलो integration big bracket derivative of u derivative of cos n minus 1 x dx, integration of v मतलब cos x को इन्टिग्रेसन बिग ब्राकेट यो इन्टिग्रेसनको dx। Formula प्रयोग गरेको u v वाला। फेरि is in equal to cos n minus 1 x integration of cos x dx is what? Sin n, ओहो सरी sin x हुन्छ त। Cos x को इन्टिग्रेसन के हो त? Sin x। Derivative थियो भने चाहिँ माइनस sin x हुन्थ्यो, इन्टिग्रेसन त sin x नै हो। माइनस फेरि cos n minus 1 को पावर अगाडि आउँछ, बिग ब्राकेट हाल्यौँ अनि पावरमा 1 गर्छ cos n minus 1, अब पावरमा 1 त घटिहाल्यो है। अब यक्स अघि पनि यक्स लेख्न बिर्सेको छु मैले, यक्स इन्टु फेरि cos x को के हुन्छ त चेन रुल लागेर cos x को पनि डेरिभेटिभ हुन्छ र cos x को डेरिभेटिभ के हो? Minus sin x। यहाँ त अब डेरिभेटिभ छ नि त, cos x को derivative minus sin x into integration of cos x। Integration of cos x भनेको के हुन्छ? Sin x, sin x big bracket close dx। In equal to cos n minus 1 x sin x minus into minus plus integration n minus 1 cos n minus 2 हुन्छ, minus 1 minus 1 minus 2 x into sine x into sine x भनेको साइन स्क्वायर यक्स हुन्छ, बिग ब्राकेट फेरि डिएक्स हुन गयो। ल I n equal to cos n minus 1 x sine x plus n minus 1 म बाहिर झिकिदिन्छु, अहिले सेपरेट गर्न सजिलो हुन्छ, सेम प्रोसेस। ल यसलाई एकचोटि cos n minus 2 x into फेरि साइन स्क्वायर एक्सको फर्मुला के हो? 1 minus cos square x। त्यही हो, के हो त? 1 minus cos square x dx। अब यहाँ एक स्टेप अझै हाम्रो अझै I n equal to cos n minus 1 x into sine x plus n minus 1 integration, अब फेरि मल्टिप्लाई गरिदिउँ, cos n minus 2 x 1 जा cos n minus 2 x minus cos n minus 2 x into cos square x, multiply गर्दा माइनस 2 प्लस 2 काटिन्छ, cos n x मात्र रहन्छ, cos n x मात्र रहन्छ र होलमा हाम्रो dx छँदैछ। मल्टिप्लाई गर्दा माइनस 2 प्लस 2 क्यान्सल हुन्छ, n मात्रै बाँकी रहन्छ भन्दै म यो स्टेप गर्ने गर्छु, मेटाइदिन्छु। ल ठिक छ। अब गर्छु इन्टिग्रेसन म separate, I n equal to cos n minus 1 x into sine x plus n minus 1 पनि सेपरेट हुन्छ, integration cos n minus 2 x dx पनि हुन्छ यहाँ, र माइनस फेरि n minus 1 integration cos n x dx, cos n x dx। मैले यसलाई सेपरेट गरेँ, cos n minus 2 x dx यहाँ लेखेँ, फेरि माइनस n minus 1 पनि सेपरेट हुन्छ, अनि cos n x dx। यति भन्दै म यसलाई मेट्छु। ल अब यसलाई हामी फेरि अघिको तरिका गर्ने, I n cos n minus 1 x into sine x plus n minus 1 cos n x dx भनेको cos n x dx integration भनेको आइएन छ, cos n minus 2 भनेको के हुन्छ I n minus 2, cos nx dx को इन्टिग्रेसन भनेको आइएन छ, cos n minus 2 आयो भने यहाँ पनि I n minus 2 हुन्छ, त्यही भएर I n minus 2 भयो minus n minus 1 integration cos nx dx, integration cos nx dx भनेको क्वेसनमा आइएन छँदैछ। फेरि यसलाई म यतापट्टि ल्याउँछु, प्लस हुन्छ I n plus n minus 1 I n equal to cos n minus 1 x sin x plus n minus 1 I n minus 2 हुन गयो। फेरि मल्टिप्लाई गर्छु, I n plus n into I n minus I n हुन्छ, आइएन इन्टु एन भनेको NIN minus IN 1 चाहिँ I n equal to cos n minus 1 x into sin x plus n minus 1 I n minus 2। अब फेरि यो प्लस आइएन र माइनस आइएन क्यान्सल, हामीलाई चाहिएको आइएन मात्र, किनकि क्वेसन हामीले आइएन मानेको छौँ। I n equal to cos n minus 1 x sin x divide by n plus n minus 1 divide by n I n minus 2। यो सेपरेट भन्दा पनि यहीँ छ, के को सेपरेट हुनु। ल यो हाम्रो cos n x को रिडक्सन फर्मुला भयो। र फेरि एकचोटि क्यामेरा हेर्दै म अगाडि फर्दै गर्छु। यो त ब्लर भयो जस्तो हो कि क्या, टल्क्यो कि क्या, यहाँनिर टल्के टल्कै जस्तो भएर आएछ, बुझिन्छ है त, किनकि म बोल्दै गर्दैछु है, गरेको मात्रै छुइनँ नि त, बोलेको पनि छु। यो हाम्रो भयो। अब म सोचिरहेको छु सेक र कसेकको गरौँ ल, त्यसपछि टेन र कटको गरौँ, किनकि मिल्दोजुल्दो छ होइन। लाग्नु मेटाम काम छैन। सेक र कसेकको गर्छु। कति 3 4 5 नम्बरमा थियो होइन। ल सेक एनएक्स डिएक्सको रिडक्सन फर्मुला हानिदिइहालौँ। Let I n equal to sec n x dx हुन्छ है, इन्टिग्रेसन पनि छ।
अघि चाहिँ हामीले n minus 1 गरेको थियौँ, अब चाहिँ हामी n minus 2 गर्नुपर्छ, फरक त्यति हो। Sec n minus 2x into sec square x dx। साइनो कसमा चाहिँ हामीले माइनस 1 र यता पनि 1 गरेको थियौँ, अब चाहिँ n minus 2 भयो, यहाँ पनि स्क्वायर हुन चाहिँ गयो हामीहरूको। अब uv वाला फर्मुलालाई नि फेरि u जस्ताको त्यस्तै sec n minus 2x integration of v भनेको sec square x dx को इन्टिग्रेसन माइनस इन्टिग्रेसन फेरि बिग ब्राकेट यसको डेरिभेटिभ u को d sec n minus 2x dx integration of v भनेको sec square x dx फेरि बिग ब्राकेट क्लोज। तरिका अघि जस्तै हो है। In sec n minus 2x sec square x dx को इन्टिग्रेसन के हो त हामीहरूको tan x, sec square x dx को इन्टिग्रेसन के हुन्छ tan x हुन्छ। Tan x minus sec n minus 2x को डेरिभेटिभ त अघि जस्तै सेम हो, n minus 2 अगाडि आयो अनि पावरमा 1 घट्यो, sec n minus 2 छँदैछ माइनस 1 हुन गयो x। फेरि sec x को मात्रै हामीले के गर्नुपर्छ त डेरिभेटिभ गर्नुपर्छ। र sec x को डेरिभेटिभ हामीहरूको हो sec x tan x। के अरे sec x को मात्र derivative sec x tan x, sec x tan x के हो त यो sec x tan x भनेको sec x को छुट्टै डेरिभेटिभ इन्टु sec square x को इन्टिग्रेसन त हामीहरूको के थियो tan x, sec square x को integration tan x, tan x अब यो बिग ब्राकेट dx भइहाल्यो। In equal to sec n minus 2x tan x minus integration big bracket n minus 2 sec n minus 2 minus 1 भनेको n minus 3 हुन्छ, x into sec x भइहाल्यो। अनि tan x into tan x भनेको tan square x, tan square x big bracket dx। अब यसको पनि sec x को पावरमा केही छैन भने 1 हुन्छ र यो पनि sec x यो पनि sec x multiply हुँदाखेरि पावर 8 हुन्छ है। In equal to sec n minus 2 होला यो x tan x minus n minus 2। अब यो n minus 3 plus 1 भनेको कति हुन्छ n minus 2 हुन्छ, sec n minus 2 x tan square x भनेको के हो त हामीहरूको sec square x minus 1। कसरी यसरी sec square x minus tan square x भनेको 1 हुन्छ है। tan square x भनेको हामीहरूको sec square x minus 1 हुन गयो। tan square x को ठाउँमा हामीले यो फर्मुला हाल्ने sec square x minus 1 big bracket integration। अझै यसलाई हामीले गर्नुपर्छ further In equal to sec n minus 2x into tan x minus यो कन्सटेन्टलाई बाहिर झिकिदिउँ n minus 2 integration big bracket sec n minus 2x हुन गयो। भन्दा पनि यसले यसलाई मल्टिप्लाई गरिदिउँ sec n minus 2x into sec square x गर्दा माइनस 2 प्लस 2 पावर काटिन्छ, n मात्र पावरमा रहन्छ sec n x अनि minus sec n minus 2x 1 छ sec n minus 2x big bracket dx हामीहरूको छँदैछ है। ल यति मेटाम फेरि गरौँ, यहाँबाट कन्टिन्यू गर्नुपर्छ। ल अब यस कन्टिन्यू है। In equal to sec n minus 2x tan x minus अब यो इन्टिग्रेसन पनि सेपरेट गरिदिउँ, n minus 2 sec n x एक ठाउँमा n minus 2 integration of sec n x अब dx पनि आउँछ। यहाँ चाहिँ अब माइनस माइनस प्लस हुन गयो अनि n minus 2 छँदैछ हामीहरूको sec n minus 2x dx integration of sec n minus 2x dx इन्टिग्रेसनलाई separate गरेर यो माइनस माइनस चाहिँ प्लस हुन हामीहरूको जान्छ। ल फेरि In equal to sec N minus 2 x tan x minus n minus 2। अब integration sec n x dx, integration sec n x dx भनेको हामीको आइएन छ, IN plus n minus 2 sec n x dx भनेको आइएन छ, अनि सेक एन माइनस 2 भयो भने के हुन्छ त अघिको जस्तै हामीहरूको आइएन माइनस 2 हुन जान्छ यो टर्म है। अब आइएन वाला टर्म यो छ, यो यता आउँदा plus n minus 2 IN equal to sec n minus 2 x tan x plus यो टर्म सेम रह्यो n minus 2 I n minus 2। अब यो मल्टिप्लाई गरौँ, IN plus n into IN n IN, अनि यहाँ minus 2 into IN minus 2 IN equal to sec n minus 2 x into tan x plus n minus 2 I n minus 2हरू same सारेको। अब यो एन आइएन म जस्ता त्यस्तै लेखिदिन्छु यसलाई, र आइएन माइनस 2 आइएन भनेको हाम्रो माइनस आइएन हुन जान्छ, आइएन माइनस 2 आइएन भनेको माइनस आइएन, यताको सेमै छ sec n minus 2 x tan x plus n minus 2 I n minus 2। अब यहाँबाट हामीको आइएन आइएन छ, त्यही भएर एउटा आइएन कमन तानौँ, के बाँकी रहन्छ एन माइनस 1 आइएन बाँकी तान्दाखेरि equal to sec n minus 2 x into tan x plus n minus 2 I n minus 2 है। यति कपी गरिसकौँ, फेरि म यहाँ मेटाउँछु। अब यो हामीलाई चाहिएको त आइएन, किनकि क्वेसनमा हामीलाई आइएन माइनस छ, त्यही भएर एन माइनस 1 उता गएर डिभाइड गर्छ। Sec n minus 2 x tan x divide by n minus 1 plus n minus 2, यसलाई पनि डिभाइड गर्छ यो एन माइनस 1ले त एन माइनस 1, यो आइएन माइनस 2 छँदैछ आइएन माइनस 2। यसरी हामीले सेक एन एक्स डिएक्सको पनि रिडक्सन फर्मुला गर्यो। अब गर्छौँ कसेकको है, सेम मेथड हो। हेर्दै जाऊँ 6 नम्बरको COSEC cosec n x dx छ है। अब एकचोटि क्यामेरा हेर्नुपर्छ, किनकि बिचमा क्यामेरा रोक्यो है अथवा ब्लर आयो भने मसँग टाइम छैन त्यत्रो एडिट गर्ने, ठिकै आइरहेछ यत्तिकै त बुझिन्छ, क्लियर छ है, त्यत्रो टाइम हुँदैन, भ्याइँदैन पनि एडिट गर्ने, त्यही भएर हेरिराख्नुपर्छ बिच बिचमा है। थोरै तपाईँहरू पनि इरिटेट होला। अब के गर्नु यस्तै छ है, सुरु सुरुमा आफै एडिट गर्नुपर्छ, समस्या हुन्छ। यसलाई पनि अब IN equal to cosec n x dx हो इन्टिग्रेसन है। अब यसलाई पनि सेम तरिका हो, 2 2 नै गर्नुपर्छ, cosec n minus 2 x into cosec square x dx same भयो है। अब आइएन इक्वल टु फेरि युभी फर्मुला आउने, यु भनेको सधैँ अगाडिको हुन्छ, यु जस्ताको त्यस्तै यानि कि cosec n minus 2 x जस्ताको त्यस्तै integration of b cosec square एक्सको integration minus integration big bracket यसको डेरिभेटिभ सुरुको cosec n minus 2 x upon dx, फेरि दोस्रो कसेक स्क्वायर एक्सको इन्टिग्रेसन फेरि बिग ब्राकेट यो इन्टिग्रेसनको इन्टिग्रेसन है। म अस्ति पनि सके सके जस्तो लाग्यो। ल अब हामीलाई थाहा पाउनुपर्छ कसेक स्क्वायर एक्सको इन्टिग्रेसन के हो, यति कुरा थाहा भएपछि त सकिहाल्यो है। IN cosec n minus 2 x cosec square x डिएक्सको integration हुन्छ हाम्रो, मलाई लाग्छ कट एक्स भन्दा पनि माइनस कट एक्स सही हो, माइनस कट एक्स हामीहरूको कसेक स्क्वायर एक्सको इन्टिग्रेसन चाहिँ के हो त माइनस कट एक्स माइनस, अब यो डेरिभेटिभ त जानिसक्नुभयो होला है, एन माइनस 2 अगाडि आउँछ, पावरमा माइनस 1 घटिहाल्छ है, कसेक एन माइनस कसेक पावरमा 1 गर्दा एन माइनस 2 माइनस 1 भनेको माइनस 3 हुन गयो यक्स, फेरि कसेक एक्सको पनि डेरिभेटिभ हुन्छ र कसेक एक्सको डेरिभेटिभ हाम्रो के हो त माइनस cosec x cot x हुन चाहिँ जान्छ। Minus cosec x cot x भनेको हामीको के को डेरिभेटिभ अरे? कसेक ए सरी के भन्नु थिएँ, कसेकको डेरिभेटिभ चाहिँ कसेक एक्सको डेरिभेटिभ चाहिँ के हो त हामीहरूको? Minus cosec x cot x. Cosec एक्सको derivative हामीहरूको के हो? Minus cosec x cot x. के को डेरिभेटिभ अरे? यो यसको डेरिभेटिभ यो भयो, फेरि चेन रुल लगाएर कसेक एक्सको पनि डेरिभेटिभ हुन्छ र कसेक एक्सको डेरिभेटिभ चाहिँ minus cosec x cot x हुन्छ into cosec square x dx. Cosec square एक्सको integration फेरि के हो त यहाँ भने जस्तै कसेक स्क्वायर एक्सको इन्टिग्रेसन हुन्छ minus cot x. Cosec square एक्सको integration हो minus cot x big bracket dx. Formula हामीले लगाइसक्यौँ है। ल अब यसलाई आइएन यो माइनस कट एक्सलाई अगाडि लेखिदिन्छु, माइनस कट एक्स फेरि कसेक एन माइनस टू एक्स गयो माइनस, अब यहाँ हामीहरूको एन माइनस टू यो माइनस इन्टु माइनस भनेको प्लस नगयो है, माइनस इन्टु माइनस प्लस, ठिकै छ केही छैन। ल cosec n minus three x into cosec x into cot x into cot x भनेको के हो त हाम्रो cot square x big bracket dx. Minus कहाँ गयो भन्नु होला, माइनस माइनस प्लस भयो। IN equal to minus cot x into cosec n minus two x minus n minus टूलाई पनि बाहिर झिकिदिउँ इन्टिग्रेसन। अब यो हामीहरूको यसको भन्दा पावरमा केही छैन भने वान हुन्छ र यो र यो मल्टिप्लाई हुन्छ है, कसेक एक्स कसेक एक्स छ बेस भनेपछि n minus three plus one, किनकि मल्टिप्लाई त पावर एट हुन्छ, एन माइनस थ्री प्लस one भनेको एन माइनस टू हुन जान्छ। कसेकको power n minus two x र कट स्क्वायर एक्सको फर्मुला के हो त हामीहरूको cosec square x minus one हुन जान्छ, बिग ब्राकेट डिएक्स क्लोज, यहाँ भने बिग ब्राकेट स्टार्ट। कसरी भने जस्तै cosec square x minus cot square x भनेको हामीहरूको वान हो, यहाँबाट cosec square x minus one equal to cot square x आउँछ क्या। यति बुझ्यो भन्ने आशा छ। ल IN equal to minus cot x into cosec n minus two x minus n minus two integration, अब मल्टिप्लाई गरिदिउँ cosec n minus two x into cosec square x भनेको कसेक एन मात्र रहन्छ, किनकि मल्टिप्लाईमा माइनस टू प्लस टू त एट हुँदा काटिहाल्छ, अनि minus cosec n minus two one चाहिँ कसेक एन माइनस टू नै हुने गयो x big bracket close dx. IN equal to minus cot x cosec n minus two x minus, अब इन्टिग्रेसन सेपरेट गरिदिउँ, n minus two integration cosec n x dx पनि हुन्छ र यहाँ चाहिँ माइनस माइनस प्लस हुन गयो, अनि एन माइनस टू त फेरि यसको लागि पनि आइहाल्छ, integration cosec n minus two x dx है। सेपरेट गर्दाखेरि माइनस माइनस प्लस हुन गयो। अब अझै यसलाई IN equal to minus cot x cosec n minus two x minus n minus two cosec nx dx. Cosec nx dx भनेको क्वेसनमा हाम्रो छ IN plus n minus two cosec n minus two भयो भने चाहिँ के हुन्छ त हामीहरूको आइएन माइनस टू। अब यो फेरि यता आउँदा प्लस हुन्छ, IN plus n minus two IN equal to, अब यहाँ के बाँकी रह्यो त minus cot x cosec n minus two x plus n minus two IN minus two रहन गयो है। यति कपी गर्नुहोस्। ल अब म यता फेरि सार्छु। अब IN plus n into IN n IN हुन गयो minus two into IN two IN equal to minus cot x into cosec n minus two x plus n minus two IN minus two हुन्छ, सेम सारेको। अब एन आइएन त हाम्रो छँदैछ, आइएन माइनस टू आइएन भनेको minus IN अब यहाँ minus cot x into cosec n minus two x plus n minus two I n minus two हुन गयो है, सेम सारेको। अब यहाँबाट आइएन कमन आउँछ, के बाँकी रह्यो n minus one equal to minus cot x into cosec n minus two x plus n minus two I n minus two। अब हामीलाई चाहिएको कुरा आइएन, किनकि क्वेसन भनेको आइएन माने छ, त्यही भएर एन माइनस वानले उता गएर डिभाइड गर्छ, minus cot x cosec n minus two x divide by n minus one plus n minus two upon n minus one I n minus two चाहिँ हामीहरूको फाइनल सोल्युसन हुन गयो है। कसेक एनएक्स डिएक्सको पनि रिडक्सन फर्मुला गऱ्यौँ। अब हामीसँग जम्मा दुईवटा छ, के के पो थियो भन्दाखेरि टेन र के थियो, टेन र कट होला, टेन र कटको बाँकी रह्यो है। लाई मेटाएर टेन र कटको गरिदिइहाल्छु म, त्यसपछि सकिहाल्यो। यसलाई पनि मेटाम। 3 नम्बरमा टेन एन एक्स डिएक्स छ है। Let I n equal to tan n x dx integration छ र एकचोटि रेकर्डिङ हेरौँ हुँदैछ कि छैन, अनि कन्टिन्यू गर्छु भनेको। रेकर्डिङ हुँदैछ, कतिको क्लियर हो यो? ल ठिकै छ यतिको। अब यसलाई पनि गर्ने चाहिँ अघिको जस्तै 2 वाला नै हो है, मतलब tan n minus two x into tan square x dx, ए sorry tan n minus two x tan square minus two plus two काट्यो। तर यसमा चाहिँ हामी इन्टिग्रेसनको फर्मुला लाउँदैनौँ है। यसमा चाहिँ हामी direct I n equal to tan n minus two x into tan square x, sec square x minus tan square x भनेको 1 हुन्छ। यहाँबाट हामीहरूको टेन स्क्वायर एक्स भनेको के आउँछ, sec square x minus 1 आउँछ। हो यो फर्मुला हालिन्छ टेन स्क्वायर एक्सको ठाउँमा sec square x minus 1 dx, अनि I n equal to tan n minus two x into sec square x, म मल्टिप्लाई पनि गरिदिउँ, sec square x minus tan n minus two x one जा टेन एन माइनस टू x। र इन्टिग्रेसन पनि मैले एकैचोटि सेपरेट गरिदिने भएँ, डिएक्स माइनस डिएक्स मल्टिप्लाई पनि भयो यो र यो इन्टिग्रेसन, अनि माइनस फेरि इन्टिग्रेसन सेपरेट पनि भयो है त, एकैचोटि गरियो। अब हामीले यति टर्मको मात्रै इन्टिग्रेसन गर्नुपर्छ क्या, यो टर्मको गर्नै पर्दैन। Tan n minus two x sec square x dx, यसको इन्टिग्रेसन गर्नका लागि हामीले यसलाई लेट गर्नुपर्छ। Let t equal to tan x let गरौँ। यहाँबाट हाम्रो डिटी इक्वल टु के आउँछ, सेक स्क्वायर एक्स डिएक्स आउँछ। यसलाई डेरिभेटिभ गरेको एक्सको रेस्पेक्टमा भने अब यो क्वेसन हामीहरूको के आउने पर्यो, टेन एक्स भनेको टी छ, टेन एन माइनस टू भनेको के हुने पर्यो त, integration t n minus two. Tan x भनेको टी छ भने त टेन एन माइनस टू भनेको के हुन्छ त, टी एन माइनस टू, र sec square x dx, sec square x dx भनेको हामीको डिटी आइसकेको छ, डिटी। अब यो यसको इन्टिग्रेसन गर्दा त के हुन्छ, पावरमा 1 एड हुन्छ इन्टिग्रेसन गर्दा, र जति पावर छ त्यतिले नै डिभाइड हुन्छ, n minus two plus one। यो भनेको n t n minus two plus one भनेको माइनस वान, तल पनि एन माइनस वान। टीको भ्यालु पुट गरौँ, टी भनेको हामीले के मानेको छ, टेन एक्स भनेपछि टेन, तर यहाँ एन माइनस वान छ नि त टीको पावरमा, त्यही भएर टेनको पावर एन माइनस वान एक्स, तल पनि तल एन माइनस वान। हामीहरूको यो के आएको हो, यो के हो, यो टर्मको integration. Sec square x T भनेको टेन एक्स लेट गऱ्यौँ, अनि यसलाई डेरिभेटिभ गर्दा dt equal sec square x dx आयो। अब यो क्वेसन हामीहरूको के भयो त, tan n minus two x, tan x भनेको टी छ भने टेन एन माइनस टू भनेको टीको पावर एन माइनस टू भइहाल्यो यति टर्म। अनि sec square x dx, sec square x dx भनेको डिटी छ, डिटी भनेपछि यति टर्मको इन्टिग्रेसन चाहिँ हाम्रो के आउने रहेछ, Tan n minus 1 x upon n minus 1 आउँदो रहेछ। म यसलाई इम्प्लाइज लेखेर गरिदिन्छु। आइएन इक्वल टु यति टर्म भनेको के रहेछ त हामीहरूको, यो रहेछ tan n minus 1 x अपनमा n minus 1 अनि माइनस, थोरै ध्यान दिउँ त यहाँ tan nx dx integration भनेको आइएन छ, tan n minus 2x dx integration भनेको के हुन्छ त हाम्रो थाहा भएकै कुरा आइएन माइनस 2 हुन्छ है। ल यी यतिमा आइहाल्यो हामीहरूको टेन एनएक्स डिएक्सको रिडक्सन फर्मुला। एकचोटि क्यामेरा हेर्छु म फेरि है। ल रेकर्ड हुँदैछ। अब म गर्छु लास्ट हामीहरूको कटको रिडक्सन फर्मुला र यो भिडियोलाई यहीँ समाप्त गरिदिन्छु। यसलाई अब हामी मेटाएर पुरै साफ गर्छौँ। 4 नम्बरमा थियो हाम्रो कट एन एक्स डिएक्स। अब यसलाई पनि त्यही तरिका let IN equal to integration cot n x dx र यसलाई पनि आइएन भनेको के हुन्छ cot n minus 2x into cot square x dx लेख्न सकिन्छ। अब यसलाई पनि फर्मुला लाउने होइन, cot n minus 2x cot square x dx को फर्मुला चाहिँ के हो, cosec square x minus cot square x भनेको 1 हुन्छ। यहाँबाट cosec square x minus 1 भनेको कट स्क्वायर एक्स आउन जान्छ भनेपछि कट स्क्वायर एक्स भनेको cosec square x minus 1 रहेछ, cosec square x minus 1 dx भन्छ। यसलाई फेरि मल्टिप्लाई गरेर डाइरेक्ट सेपरेट हानिदिन्छु म त। Cot n minus 2x into cosec square x dx भयो। यसलाई मल्टिप्लाई गर्दा माइनस फेरि इन्टिग्रेसन पनि डाइरेक्ट सेपरेट गरेको cot n minus 2x 1 जा cot n minus 2x नै हुन्छ र dx नगयो। अब हामीले यो टर्मलाई त चलाउनु परेन, यो टर्मको मात्रै इन्टिग्रेसन गर्ने हो। हेरौँ, integration cot n minus 2x into cosec square x dx छ। यसलाई म गर्छु let t equal to cot x गरेँ। अब यसलाई एक्सको टर्ममा डेरिभेटिभ गर्दा dt equal to cot एक्सको derivative के हुन्छ हामीहरूको माइनस cosec x हुन्छ, अनि यसको डेरिभेटिभ फेरि dx हुन गयो। कट एक्सको डेरिभेटिभ के हो त minus cosec x, minus cosec square x हुन जान्छ। भनेपछि यो माइनसलाई यता ल्याइयो भने माइनस dt भनेको हाम्रो के आउन जान्छ त cosec square x dx आउँछ। र यो भुइँमा लेखेको कुरा चाहिँ देखाएको छैन, हेरिहालौँ, देखिरहेछ, ठिक छ। ल अब फेरि हामीहरूको यो इक्वेसन भनेको यो इक्वेसन त हो होइन, यो इक्वेसन हामीहरूको के हुन गयो त हेरौँ यहाँ नजिकमा है। इन्टिग्रेसन छ रहेछ कट एक्स, कट एक्स भनेको टी छ, कट एन माइनस 2 भनेको फेरि के हुन्छ त टी एन माइनस 2, अनि cosec square x dx, cosec square x dx भनेको माइनस dt छ। यो माइनसलाई इन्टिग्रेसन भनेर बाहिर झिकिदिउँ र यो हाम्रो dt हुन गयो है। यो के हो त यसको यो भन्नु नै यो हो। अब यसको इन्टिग्रेसन गर्दाखेरि हाम्रो के आउँछ माइनस छँदैछ, पावरमा 1 जोडिन्छ, n minus 2 plus 1, तल पनि जति पावर छ त्यति डिभाइड हुन्छ। यो भनेको माइनस टी एन माइनस 1, तल पनि एन माइनस 1 आयो र टीको भ्यालु टी भनेको हाम्रो कट एक्स छ, यहाँ त टी एन माइनस 1 छ, त्यही भएर कट एन माइनस 1 एक्स हुन गयो डिभाइड बाई एन माइनस 1। यो भनेको के हो त हामीहरूको यो टर्मको इन्टिग्रेसन गर्दा आएको भ्यालु is T भनेको कट एक्स माने अनि dt भनेको minus cosec square x dx आयो र माइनस यता पठाइदिउँ। अब यही क्वेसनलाई कट एन माइनस 2 एक्स छ, कट एक्स भनेको टी हो भने कट एन माइनस 2 भनेको के हो त टी एन माइनस 2 र अनि cosec square x dx, cosec square x dx भनेको माइनस dt छ, जसमा माइनस चाहिँ बाहिर झिक्दै र dt यसलाई इन्टिग्रेसन गर्दा यो आउँछ र टीको भ्यालुलाई यो आउँछ। ल अब हामीहरूको यति बुझ्यो, यहाँबाट यसरी गरिदिन्छु। यो भनेको अब हामी यहाँबाट हेर्दैछौँ फेरि आइएन इक्वल टु यसको इन्टिग्रेसन गर्दा त हामीहरूको यो आइसक्यो value minus cot n minus 1 x divide by n minus 1 है। यसको इन्टिग्रेसन यहाँ झिक्या माइनस कट एनएक्स डिएक्सको इन्टिग्रेसन भनेको आइएन छ, कट एनएक्स डिएक्सको इन्टिग्रेसन भनेको आइएन छ। अब यहाँ कट एन माइनस टू एक्स डिएक्सको इन्टिग्रेसन भनेको के हुन्छ त हामीहरूको आइएन माइनस टू। यो चाहिँ हामीहरूको कट एन एक्स डिएक्सको रिडक्सन फर्मुला भयो। र आजलाई यति है। केही बुझ्नु भएन भने यसमा 9801474670 मा वाट्सएप चाहिँ गर्नु होला है त। वाट्सएप फेरि म्यासेज गरेर त जिस्काउने होइन है। ल यति भन्दै भिडियो यहाँ सकिन्छ आजको लागि। सब्सक्राइब गर्नु होला। धन्यवाद।